सबैलाई जय मसीह।
जय मसीह।
आजको क्लासमा हजुरलाई स्वागत छ। परमेश्वरले आशिष दिनुभएको होस्। हामी चाहिँ पञ्चग्रन्थको क्लासमा छौँ। आज 10 र 11 नम्बर क्लासमा हजुरलाई स्वागत छ। हुन्छ, हामी रिभ्यू सुरु गर्नुभन्दा अगाडि प्रार्थना गर्नेछौँ र हामी रिभ्यूलाई सुरु गर्नेछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। परमेश्वर प्रभु, तपाईँले हामीलाई प्रभु फेरि पनि हामीलाई एकसाथ भेला गर्नुभयो। परमेश्वर पिता प्रभु सहायता गर्नुहोस्। आजको रिभ्यूलाई सँगै क्लासलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। साथसाथै हामी जे जे जति विषयमा हामी हेर्छौँ प्रभु, त्यसमा सहायता गर्नुहोस् प्रभु। हाम्रो बिचमा भएर हामीलाई मध्यस्थकर्ता भएर तपाईँले सहायता गर्नुहोस्, सिकाउनुहोस् प्रभु तपाईँको वचनहरू। धन्यवाद छ प्रभु, धन्यवाद छ। क्लासलाई सुरुदेखि अन्त्यसम्म तपाईँको हातमा राख्दै माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी योभन्दा अघिल्लो क्लासमा 8 र 9 नम्बर क्लासमा चाहिँ हाम्रो पास्टरहरूले हामीलाई पढाउनु भएको थियो। अनि त्यसबाट हामीले त्यो क्लासमा हामीले लेबीको पुस्तकबाट हामीले हेरेका थियौँ। अनि हामीलाई थाहा छ, त्यो समयमा हामी हेर्छौँ भने लेबीको पुस्तकको परिचयलाई हामी हेरेका थियौँ। अनि त्यसपछि त्यसको लेखक चाहिँ को हुन् हामी हेर्छौँ भने मोशा हुन् भनेर हामी पाउन सक्दछौँ। अनि यसको अवधिको विषयमा हामी हेरेका थियौँ। अनि जब इजरायल राष्ट्र चाहिँ मिश्रबाट निस्किएपछि चाहिँ सिनाई पर्वतको ठाउँमा चाहिँ जब आइपुग्छ, अनि त्यो ठाउँमा चाहिँ हामी हेर्छौँ भने यो चाहिँ कुरा भएका पाउन सक्दछौँ होइन। यो चाहिँ समय चाहिँ 1450देखि 1500सम्म हामी देख्न सक्दछौँ, अनि बिसीसम्म। अनि यसको मुख्य विषयवस्तुलाई हामी हेरेका थियौँ। अनि लेबीको पुस्तकको अनि पवित्रता, आराधना, बलिदान, पुजारीको व्यवस्था भन्न पनि सक्छौँ। अनि अर्को भनेको चाहिँ पुजारीको प्रबन्ध चाहिँ परमेश्वरले गर्नुभएको हामी पाउन सक्दछौँ। अनि परमेश्वरले भन्नुहुन्छ, म पवित्र छु र तिमी पनि के हो त, पवित्र हौ भनेर चाहिँ त्यहाँ चाहिँ बताएको हामी चाहिँ पाउन सक्दछौँ। अनि यसको खण्डलाई हामी हेरेका थियौँ, मुख्य विभाजनलाई हामीले हेरेका थियौँ होइन। त्यसपछि 1देखि 6 अध्यायसम्म हामी 7 अध्यायसम्म हामी हेर्छौँ भने बलिदानको कुरा पाउन सक्छौँ। अनि परमेश्वरलाई कसरी बलिदान चढाउने भन्ने विषयमा पनि हामी पाउन सक्दछौँ। अनि बलिदानको प्रकारको विषयमा हामी हेरेका थियौँ। अनि तपाईँले नोट टिप्नु भएको छ अनि म आशा गर्दछु तपाईँले टिप्नु भएको छ। दोस्रो भनेको चाहिँ 8देखि 10 अध्यायमा हामी हेर्छौँ भने हारुन र उनका छोराहरूले चाहिँ पुजारी बनाउनको निम्ति त्यहाँ चाहिँ प्रक्रिया भएको चाहिँ हामी चाहिँ पाउन सक्दछौँ। अनि त्यही समयमा चाहिँ नादाब र अबिहुको मृत्यु भएका पाउन सक्छौँ। कारण किन भन्दा उनले चाहिँ त्यहाँ चाहिँ उनले चाहिँ धुप चढाएको त्यो चाहिँ हामी हेर्छौँ भने मुधौ त्यहाँ हामी हेर्छौँ भने त्यहाँ धुप चढाएको कारणले चाहिँ त्यहाँ चाहिँ उनीहरू चाहिँ मृत्यु भएका पाउन सक्दछौँ होइन। त्यसपछि परमेश्वरको उपासना एउटा चाहिँ पवित्रताको आवश्यक छ। उनीहरू चाहिँ पवित्रता होइन तर अपवित्र रूपमा चाहिँ धुप चढाएको हामी चाहिँ पाउन सक्दछौँ। अनि अर्को भनेको चाहिँ 11देखि 15 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ धार्मिक पवित्रताको विषयमा पाउन सक्छौँ र अपवित्रताको विषयमा पनि नियम हामी पाउन सक्छौँ। अनि 11 अध्यायमा हामी हेर्छौँ भने खाना खाने र खाना नहुने विषयमा पाउन सक्छौँ। र 12 अध्यायमा त्यहाँ चाहिँ स्त्रीसँग चाहिँ सम्बन्धित कुराहरूलाई हामी पाउन सक्दछौँ। अनि 13देखि 14 अध्यायमा हामी हेर्छौँ भने चरम रोग र कोहोरको रोगको विषयमा हामी चाहिँ त्यहाँ चाहिँ पाउन सक्दछौँ। अनि 15 अध्यायमा हामी हेर्छौँ भने शारीरिक प्रभावबाट शुद्ध रहने विषयमा पाउन सक्छौँ। अनि 16 अध्यायमा हामी हेर्छौँ भने प्रायश्चित दिनमा चाहिँ दिनको विषयमा पाउन सक्छौँ। र यस दिनमा चाहिँ पुजारीले चाहिँ यो दिनमा सम्पूर्ण इजरायल राष्ट्रको पापको निम्ति चाहिँ बलि चढाउँछे, बलि चाहिँ उनले चाहिँ के गर्थे, चढाउँथे भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि अर्को 16देखि 26 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ पवित्रताको नियमहरू हामी पाउन सक्दछौँ। अनि 17 अध्यायमा रगत नखाने नियममा पाउन सक्छौँ। 18मा हामी हेर्छौँ भने 18 अध्यायमा चाहिँ यौनिक होइन हामी शुद्धताको विषयमा पाउन सक्दछौँ। अनि 19देखि 20 अध्यायमा हामी हेर्छौँ नैतिक र सामाजिक व्यवहार हामी पाउन सक्दछौँ। अनि 21देखि 22 अध्यायमा हामी पुजारीको पवित्र जीवनको विषयमा पाउन सक्दछौँ। अनि 23 अध्यायमा हामी हेर्छौँ धार्मिक पर्वहरूको विषयमा पाउन सक्दछौँ। 24देखि 25 अध्यायमा चाहिँ त्यहाँ जुबिली वर्षहरूको विषयमा पाउन सक्छौँ। अनि त्यसपछि 26 अध्यायमा चाहिँ आशिष र श्रापको विषयमा चाहिँ हामी पाउन सक्दछौँ भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि यसको मुख्य सन्देशको विषयमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ, यसैले उहाँका मानिसहरू पनि पवित्र जीवन जिउनुपर्छ भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि दोस्रोमा पापको प्रायश्चितको लागि चाहिँ बलिदान पर्याप्त छ अथवा अनिवार्य छ भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि 3 नम्बरमा हामी हेर्छौँ भने आराधनामा शुद्धता, आज्ञा पालन र आदर अनिवार्य छ भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि चारमा हामी हेर्छौँ भने सबै नियमहरू अनन्त येशू ख्रीष्टमा पूर्णता छ भनेर हामी कुरा हाम्रो सरले बताउनु भएको थियो। अनि अर्को भनेको चाहिँ होम बलिको विषयमा पनि हामीले हेरेका थियौँ, हामीले पढेका थियौँ होम बलि के हो भनेर। अनि त्यसपछि होम बलि र पाप बलि चाहिँ एउटा अनिवार्य हो। अनि अन्न बलि, मेल बलि र दोष बलि चाहिँ शैक्षिक बलि हो भनेर हामी स्वेच्छाको बलि हो भनेर हामी चाहिँ पाउन सक्दछौँ। यसको बलिदानले चाहिँ यो देखाउँदछ कि पापको क्षमा र परमेश्वरसँग सम्बन्ध अनि येशू ख्रीष्ट पूर्ण बलिदान हुनुभयो, जसले सबै पापको लागि चाहिँ उहाँ चाहिँ बलिदान हुनुभयो भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि यसको होम बलिको विषय पनि हाम्रो सरले अत्यन्तै अद्भुत रूपमा चाहिँ बताउनु भएको थियो। अनि अन्न बलिको विषयमा हामीले हेरेका थियौँ। अनि अन्न बलि यो चाहिँ स्वेच्छाको बलि हो, यो चाहिँ खाद्यान्नसँग सम्बन्धित छ, हामी देख्न सक्छौँ। यसको विषयमा हामी हेरेका थियौँ। अनि नुनको विषयमा, धुप अनि तेलको विषयमा पनि हाम्रो सरले बताउनु भएको थियो। अनि अन्न बलिको चाहिँ आत्मिक सन्देश के हो त भन्दा परिश्रमको फल परमेश्वरलाई दिनु उचित छ, परमेश्वरप्रति धन्यवादी हुनु हो भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि चोखो जीवन र अर्थात् शुद्ध जीवन विश्वास होइन, विश्वासमा चाहिँ आवश्यक छ, हामी पनि पाप र दुष्टताबाट अलग रहनुपर्छ भनेर हाम्रो सरले बताउनु भएको थियो। अनि धुपको प्रयोगले चाहिँ प्रार्थनाको महत्त्वलाई चाहिँ जनाउँदछ भनेर हाम्रो सरले बताउनु भएको थियो। यसरी हामीले चाहिँ दोस्रो क्लासमा पनि हामी हेरेका थियौँ अन्न बलिको विषयमा, हजुरले चाहिँ टिप्नु भएर यसको मुख्य सन्देशको विषयमा हामीले हेरेका थियौँ। अनि त्यसपछि अर्को भनेको चाहिँ पाप बलिको विषयमा पनि हामीले हाम्रो सरले अत्यन्तै अद्भुत रूपमा उहाँले हामीलाई पढाउनु भएको थियो। आमेन। हुन्छ, हामी यो समय अब हाम्रो टिचरलाई दिनेछौँ, हामी उहाँलाई ताली बजाएर चाहिँ उहाँलाई स्वागत गर्नेछौँ।
माइकै माइकको बारेमा है। ताली बजाइसक्दा पनि टिचर आइपुगेन, फेरि बजाउँ न एकचोटि होइन, सबैले सपोर्ट हुन्छ। धन्यवाद छ।
एउटा माइकलाई माथि
यसलाई आउँछ, ठिक छ, हुन्छ। प्रार्थना पनि भइसक्यो होइन? हस्, हामी लेवीको पुस्तक पल्टौँ र 4 अध्यायमा हामी पुगेका छौँ। यहाँहरू सबैलाई स्वागत छ। 4 अध्यायको हामीले 12 पदसम्म पढ्यौँ र अब बाँकी खण्डलाई पढौँ। 12 पददेखि माथिको खण्डलाई एकजनाले पढ्नुहोस् न है। 13बाट, हजुर,
अनि
4 अध्यायको 13बाट है त। समुदायका निम्ति पाप बलि।
पछि लेवीको पुस्तक 4 अध्यायको 12 उपरान्त शीर्षक दिएको छ समुदायका निम्ति पाप बलि, र हामी पढ्न गइरहेका छौँ 13बाट। अनि इजरायलको सम्पूर्ण समुदायले अनुवाद अनुजानमा पाप गर्यो भने र यो कुरा समुदायका आँखाबाट लुकेको छ भने अनि परमप्रभुका आज्ञाहरूमध्ये कुनै एउटालाई जे नहुनुपर्ने थियो तिनीहरूले गरेका छन् र तिनीहरू दोषी भएका छन् भने, जब जुन पापबाट तिनीहरूले यस आज्ञाको विरोधमा पाप गरेका छन् त्यो प्रकट हुन्छ, तब समुदायले त्यस पापका निम्ति एउटा जवान बहर चढाओस् र त्यसलाई भेट हुने पालको सामु ल्याओस्। अनि समुदायका बुढा प्रधानहरूले परमप्रभुको सामु त्यस बहरको टाउकोमाथि आफ्ना हातहरू राखुन् अनि परमप्रभुको सामु त्यो बहर मारियोस्। अनि अभिषेक गरिएको पुजारीले त्यस बहरको रगतबाट केही भेट हुने पालभित्र ल्याओस् अनि पुजारीले त्यस रगतमा आफ्नो औँला छोपोस् र बीचको पर्दाको अघिल्तिर परमप्रभुको सामु सातपल्ट छर्कोस्। अनि उसले भेट हुने पालभित्र परमप्रभुको सामु भएको वेदीका सिङहरूमा त्यस रगतबाट केही लगाओस्। अनि सबै रगत उसले भेट हुने पालको ढोकानिर भएको होमबलिको वेदीको फेदमा खन्याओस्। अनि उसले त्यस बहरबाट त्यसका सबै बोसो निकालेर र वेदीमाथि त्यो जलाओस्। पाप बलिको बहरसँग उसले जस्तो गर्यो त्यस बहरसँग पनि त्यस्तै गरोस्। यसरी नै उसले त्यससँग गरोस्। अनि पुजारीले तिनीहरूका निम्ति प्रायश्चित गरोस् र तिनीहरूलाई क्षमा गरिनेछ। अनि उसले त्यस बहर छाउनीदेखि बाहिर लैजाओस् र जसरी उसले पहिले बहरलाई जलाएको थियो त्यसरी नै उसले त्यसलाई जलाओस्। यो समुदायको पाप बलि हो। आमेन।
आमेन। चाहिँ समुदायको लागि, समुदायको लागि अर्थात् सारा इजरायलीहरूले, सारा इजरायलीको सभाले, समूहले पाप गरेमा चाहिँ कुन प्रकारले बलिदान चढाउने भनेर समुदायको निम्ति पाप बलिको नियम दिएको हामी पाउँछौँ। 4:1-12 हामीले हेर्दाखेरि चाहिँ त्यहाँ प्रधान पुजारीको चाहिँ पुजारीले यदि पाप गर्यो भने उसले चढाउने पाप बलिको विषयमा कुरा गर्छ। अर्थात् राजा, शासकहरूले, राजाहरूले अर्थात् प्रधान पुजारीहरूले, उच्च वर्गमा भएका मानिसहरूले भनौँ न होइन, उनीहरूले चाहिँ यदि पाप गरे भने त्यसको बलिदान चाहिँ कुन तरिकाले चढाउने, के चढाउने भन्ने कुरा 1-12 हामी देख्छौँ। भने अहिले पढेको 13 देखि हामीले हेर्दाखेरि चाहिँ यो चाहिँ सर्वसाधारणको लागि, अर्थात् सर्वसाधारण भन्दा पनि समुदायको लागि, समुदायका मानिसहरूको लागि चाहिँ उनीहरूले चाहिँ यदि पाप गरे भनेदेखि चाहिँ अनि कसरी बलिदान चढाउने भन्ने कुराहरू हामी यहाँ पाउन सक्छौँ। अस्ति पनि हामीले यसको छोटो व्याख्या थोरै कुरा हामीले गरेका छौँ। जस्तो प्रधान पुजारीले पाप गरेमा चाहिँ उसले गाईलाई त्यहाँ ल्याउनु पर्ने हुन्छ र बलि दिनुपर्ने हुन्छ। रगत पवित्र स्थानमा ल्याएर पर्दाको अगाडि छर्किने कुराहरू छन्, अनि केही रगत वेदीमा लगाउने कुरा, अनि बाँकी चाहिँ बाहिर लगेर फालिने कुराहरू चाहिँ गरिएको छ। र बोसोलाई जलाउनु पर्ने र बाँकी जनावर चाहिँ पवित्र स्थान बाहिर लगेर जलाउनु पर्ने कुरा चाहिँ यहाँ गरिएको छ। कारण प्रधान पुजारीको पापले सारा राष्ट्रलाई के गर्छ भन्दा असर गर्छ। प्रधान पुजारीले पापले चाहिँ सम्पूर्ण राष्ट्रलाई नै, त्यसकारण बाहिर पनि लगेर उसको बोसोलाई चाहिँ भित्र जलाउने, त्यस पछाडि रगत वेदीमा छर्किने, त्यस पछाडि लगेर बाहिर लगेर फालिदिने, बाहिर लगेर फालिदिने र जलाइदिने कुरा। यस चाहिँ सबै समुदायको अर्थात् सम्पूर्ण राष्ट्रको त्यो असर, सम्पूर्ण राष्ट्रलाई चाहिँ त्यो असर पर्ने हुँदाखेरि चाहिँ त्यो बाहिर लगेर त्यसो गरिएको भन्ने कुरा। अनि त्यसपछि यो सभाले, इजरायलीहरूको समुदायले पाप गरेमा चाहिँ उस्तै खालको प्रक्रिया छ। त्यहाँ पनि गाई बलिदान दिनुपर्ने कुरा छ, रगत छर्किने कुरा छ, बोसो जलाइने कुरा छ र बाँकी शरीर पवित्र स्थान बाहिर लगेर जलाइने कुराहरू हामी देख्छौँ। त्यसपछि अर्को पनि हामीले यो भनिसकेका छौँ, सायद यसमा हामी अलिक समय बिताउँदैनौँ। अब यो खण्डलाई तपाईँहरूले पढ्दा थाहा पाइहाल्नुहुन्छ। यहाँ 22 देखि 26 मा एउटा खण्ड छ अनि अर्को सर्वसाधारण साधारण मानिसहरूको निम्ति पाप बलि 27 देखि हामी देख्न सक्दछौँ। त्यसै पाप बलि चढाइनु पर्ने कारणहरूलाई चाहिँ हामी अलिकति पढौँ। पाप बलिको अन्तिम निष्कर्षको रूपमा पाप बलि किन चढाउनु पर्ने त्यहाँ कारणहरू छन्। यो चाहिँ 5 अध्यायमा हामी देख्छौँ, जुन चाहिँ 1 पददेखि 13 पदसम्म छ। यसलाई चाहिँ एकजनाले पढिदिनुहोस् है, एकजनाले पढिदिनु। यो त बाहिरको कसरी यताभित्र हल्ला आयो? आज गणतन्त्रले सबैलाई छ र पष्टतन्त्र बनाइदिएछ। हुन्छ, 5:1-13 सम्म पढौँ।
1 देखि 13 5।
यो चाहिँ पाप बलिको निष्कर्ष हो।
हेर्नुहोस्, यहाँ चाहिँ यस्तो लेखेको छ, अनि कसैले पाप गर्यो भने त्यसले श्राप गरेको कुरा सुनेर यस कुराको साक्षी भयो भने, चाहे देखेर चाहे जानेर होस्, त्यसले यो कुरा बताउँदैन भने त्यसले आफ्नो अधर्मको फल भोग्नेछ।
ठिक छ,
अथवा कुनै व्यक्तिले थाहा नपाइकन कुनै अशुद्ध वस्तु छोयो भने, चाहे त्यो अशुद्ध वन पशुको सिनो, चाहे अशुद्ध घरेलु पशुको सिनो, चाहे अशुद्ध घस्रने जन्तुको सिनो होस्, तापनि त्यो अशुद्ध हुनेछ र दोषी ठहरिनेछ। अथवा त्यसले थाहा नपाइकन मानिसको अशुद्धता छोयो भने, चाहे त्यसको अशुद्धता कुनै जुनै पनि किसिमको किन नहोस्, जसद्वारा मानिस अशुद्ध हुन्छ, जब त्यसले यो कुरा थाहा पाउँछ तब त्यो दोषी हुनेछ। अथवा कुनै व्यक्तिले अज्ञानमै खराब गर्नलाई होस् वा असल गर्नलाई होस्, सोच विचारै नगरिकन आफ्ना ओठले कसम खायो भने, चाहे त्यो जुनसुकै कुरा होस्, जो कसम खाँदा त्यस मानिसले सोच विचारै नगरी बोल्यो, जब त्यसले यो कुरा थाहा पाउँछ तब त्यो यी कुराहरूमध्ये कुनै एउटा दोषी ठहर्नेछ। अनि यस्तो हुनेछ, जब यी कुराहरूमध्ये कुनै एउटामा त्यो दोषी ठहर्नेछ, तब त्यसले मैले यस कुरामा पाप गरेँ भनी स्वीकार गरोस्। अनि त्यसले आफूले गरेको आफ्नो पापका निम्ति परमप्रभुको सामु आफ्नो दोष बलि ल्याओस्, अर्थात् बगालबाट एउटा पोथी पशु अर्थात् भेडाको एउटा पाठी वा बाख्राको एउटा पाठी पाप बलिका निम्ति ल्याओस्। अनि पुजारीले त्यसका पापहरूको सम्बन्धमा त्यसका निम्ति प्रायश्चित गरोस्। अनि यदि त्यसको पाठा ल्याउने औकात छैन भने त्यसले आफूले गरेको आफ्नो अपराधका बलि दुईटा ढुकुर वा दुईटा परेवा बच्चा परमप्रभुकहाँ ल्याओस्, एउटा चाहिँ पाप बलिका निम्ति र अर्को चाहिँ होम बलिका निम्ति। अनि त्यसले तिनलाई पुजारीकहाँ ल्याओस्। अनि उसले जुन चाहिँ पाप बलिका निम्ति हो त्यसलाई पहिले चढाओस् र त्यसको भित्रबाट त्यसको टाउको निमोठेर मर्याक्क पारोस्, तर त्यसलाई चुटालोस्, दुई टुक्रा नपारोस्। अनि उसले पाप बलिको रगतबाट केही वेदीको भित्तामा छर्कोस् र बाँकी रगत चाहिँ वेदीको फेदमा निथोरोस्। यो पाप बलि हो। अनि त्यही रीतिअनुसार उसले दोस्रोलाई होम बलिका निम्ति चढाओस्। अनि त्यसले गरेको त्यसको पापको सम्बन्धमा पुजारीले त्यसका निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा गर्नेछ। तर त्यसको दुईटा ढुकुर वा परेवाका दुईटा बच्चा ल्याउने औकात छैन भने जसले पाप गरेको छ त्यसले पाप बलिको रूपमा आफ्नो भेटी अर्थात् एपाको दसौँ भाग मैदा ल्याओस्। त्यसले यसमाथि तेल नहालोस् न त यसमाथि कुनै लोबान हालोस्, किनकि यो पाप बलि हो। तब त्यसले यो पुजारीकहाँ ल्याओस् अनि पुजारीले यसबाट यसको सम्झना गराउने भाग अर्थात् आफ्नो मुठीभरि निकालोस् र परमप्रभुका निम्ति आगोले चढाइएका बलिहरू अनुसार यसलाई वेदीमाथि जलाओस्। यो पाप बलि हो। अनि यी कुराहरूमध्ये जुन कुरामा त्यसले पाप गरेको छ त्यसको त्यस पापको सम्बन्धमा पुजारीले प्रायश्चित गरोस् र त्यसलाई क्षमा गर्नेछ। बाँकी भाग चाहिँ अन्न बलि चाहिँ पुजारीको हुनेछ। आमेन।
आमेन। धन्यवाद छ। देख्न सक्दछौँ जुन चाहिँ चौथो बलिलाई हामी हेर्दैछौँ होइन, पाँचौँ बलिलाई हामी दोष बलिको रूपमा हेर्नुभन्दा अगाडि यो सेकेन्ड लास्ट बलिको बारेमा यहाँ सार बताइएको छ होइन। कसरी सार बताइयो भने पाप बलि मानिसहरूले अन्जानमा गरेका पापहरूका निम्ति चढाइन्थ्यो, अन्जानमा गरेका पापहरूका निम्ति चढाइन्थ्यो। जस्तै लापरवाही, हतार, लापरवाहीले गर्दा, हतार गरेर गर्दा, संयोगवश वा कमजोरीको कारण गरिएको पाप, कमजोरीको कारण, संयोगवश गरिएको कारण यी पापहरूको विषयमा हुन्थ्यो। अनि जब मानिसहरूले तिनीहरू त्यस्ता पापहरूका निम्ति दोषी छन् भनी थाहा पाउँथे, तब तिनीहरूले ती स्वीकार गरेर त्यसका निम्ति पाप बलि ल्याउनु पर्ने हुन्थ्यो। जब उनीहरूलाई त्यो पापको निम्ति यो ठहर गरियो, यो पापको निम्ति यो व्यक्ति यसरी चाहिँ उचित कारण छ यसको लागि यो व्यक्तिले पाप गरेको उसमा भनेर जब उसलाई दोष लाग्थ्यो, अर्थात् उसले पाप गरेको महसुस हुन्थ्यो र त्यसमा ऊ प्रमाणित हुन्थ्यो, तब त्यो व्यक्तिले चाहिँ के गर्नु पर्यो भन्दा स्वीकार गरेर त्यसको निम्ति पाप बलि ल्याउनु पर्ने हुन्थ्यो। जुन कुराहरू अहिले हामीले हेऱ्यौँ। र जानी जानी वा पहिलेबाटै सोचेर गरिएका पापहरूका निम्ति कुनै बलिदान उपलब्ध थिएन, कुनै बलिदान। यो चाहिँ गन्तीको पुस्तक 15:30 पनि बताउँदछ कि जानी जानी गरिएका अर्थात् पहिल्यै सोचेर गरिएका, यसलाई यसरी नियतवश क्या, नियतवश गरिएको चाहिँ त्यसको चाहिँ कुनै पनि बलिदान उपलब्ध थिएन। तर यो पाप बलि हामीले बुझ्नुपर्ने के त, नजानिकन, बुझ्दैछौँ नि होइन, नजानिकन अन्जानमा गरेको पापहरूको निम्ति ओहो मैले यसो गरेछु, संयोगवश यो हुन गएछ भन्ने कुरा महसुस भयो या त अर्को व्यक्तिले त्यो कुरालाई प्रमाणित गरिदियो होइन, तिमीले यो गरेको हो भन्ने कुरा चाहिँ त्यो उसले जानेर गरेको थिएन भनेपछि त्यो कुराको निम्ति चाहिँ पाप बलि हो। तर खास भन्यो भने सोचेर, अर्थात् पहिल्यै सोचेर पहिल्यै योजना बनाएर जानी जानी गरेका पापहरूको निम्ति चाहिँ बलिदानै उपलब्ध छैन, गन्ती 15:30 भन्छ। त्यसकारण पाप बलिले बलि प्रथाको कमजोरी देखाउँदथ्यो। मानिसहरूले जुन पापका निम्ति क्षमा पाउन आवश्यक ठान्थे त्यसका निम्ति मात्र उसले समाधान, यसले यो बलिदानले चाहिँ समाधान उपलब्ध गराउँदथ्यो। तर जुन पापले तिनीहरूलाई धेरै दुःख दिन्थ्यो त्यसका निम्ति यसले कुनै समाधान उपलब्ध गराउँदैन थियो। वास्तवमा भन्यो भने जुन पापले उनीहरूलाई चाहिँ अत्यन्तै दुखित बनाउँदथ्यो, दुःख दिन्थ्यो, अनि यसले चाहिँ कुनै पनि समाधान उपलब्ध गराउँदैन थियो। यो बलि चढाएर अब समाधान भयो भन्ने चाहिँ हुँदैन थियो, उनीहरूको स्वभावै परिवर्तन भयो भन्ने चाहिँ हुँदैन थियो। गरे बापतमा चढाइने कुराहरू चाहिँ भयो होइन यी चाहिँ, तर वास्तवमा जुन स्वभाव छ, जुन प्रकारले मानिस पाप गर्नको निम्ति अत्यन्तै होइन त्यसमा माहिर छ, त्यसको निम्ति चाहिँ वास्तवमा यी बलिदान समाधान होइन, यी बलिदान चाहिँ समाधान होइन। र मानिसहरूका विभिन्न वर्गले चढाउने बलिहरूका स्तरहरू थिए, बलिहरूका स्तरहरू थिए। पुजारी वा सम्पूर्ण जातिले चढाउने पाप बलि एउटा जवान साँडे हुनुपर्थ्यो, जुन हामीले 4:3 र 14 पदमा हेऱ्यौँ भने देख्छौँ है। पुजारीहरूले, विशेष गरी पुजारी वा सम्पूर्ण जातिले चढाउने पाप बलि चाहिँ जवान साँडे हुनुपर्थ्यो। शासकका निम्ति एउटा बोका हुनुपर्थ्यो, 4:23 बताउँछ, अहिले भर्खरै योभन्दा अगाडि पढेको पनि, कि शासकका निम्ति चाहिँ के हो त, एउटा बोका हुनुपर्छ र साधारण मानिसहरूका निम्ति चाहिँ कि त एउटा बाख्री, भेडाको पाठी, अर्थात् दुईवटा पंक्षी वा अन्न हुनुपर्ने कुराहरू चाहिँ बताउँछ, जस्तो 4:28मा, 4:32मा, 5:7मा र 5:11मा। हेर्नुहोस् त, यो चाहिँ साधारणहरूको निम्ति, साधारण मानिसहरूको निम्ति चाहिँ यहाँ तह तह छुट्याइएको हामी देख्न सक्छौँ। वर्गीकरण गरिएको बलिदानहरूको पनि त्यहाँ वर्गीकरण छ, कुनले कुन गर्छ भन्ने विषयमा। त्यसपछि यी सबै कुराहरू चाहिँ उनीहरूको अस्ति पनि भन्यौँ हामीले, आर्थिक क्षमतामा निर्भर हुन्थ्यो। अनि प्रत्येक स्थितिमा प्रायश्चितका निम्ति पापको बलि चढाइन्थ्यो र सानो होम बलि गरिन्थ्यो, जसलाई प्राय परमप्रभुको भाग भन्ने गरिन्थ्यो। अनि एक्लो नागरिकको पाप बलि चढाउँदा पुजारीहरूका निम्ति बलिदानको भोज पनि गर्नुपर्ने हुन्थ्यो। र गरिबहरूका निम्ति उपलब्ध विशेष बलिमा एउटाको सट्टा दुईवटा पन्छी चढाइन्थ्यो। एउटा पन्छी मात्रै ल्याउँदा पनि हुन्थ्यो नि, तर दुईवटा पन्छी, दुईटा पन्छी, यो चाहिँ गरिबहरूको निम्ति। एउटा पन्छी विधिका दुई भागबीच बाँड्न पर्याप्त नहुनाले यसो गरिन्थ्यो है, यसो गरिन्थ्यो। पहिलो पन्छीले प्रायश्चितको विधि र पापका निम्ति रगत उपलब्ध गराउँथ्यो भने दोस्रो चाहिँ वेदीमा जलाइन्थ्यो, वेदीमा जलाइन्थ्यो चाहिँ परमप्रभुको भागको निम्ति होमबलिको लागि। होमबलिमा चाहिँ सबै कुरा जलाएर दिने हो नि त, होइन? त्यस कारणले यो चाहिँ पूर्ण रूपमा यो पन्छीलाई जलाइन्थ्यो। र साह्रै गरिब मानिसहरूका निम्ति रगतविहीन बलि पनि, पिठो पनि उपलब्ध हुन्थ्यो। साह्रै नै अत्यन्तै अब ल्याउनै नसक्ने, त्यो पन्छी पनि कहाँ खोज्न जाने होइन, कहाँ किन्न जाने, कहाँ पक्रिने, त्यसको लागि चाहिँ के त भन्दा अत्यन्तै गरिबहरूको निम्ति चाहिँ पिठो उपलब्ध थियो। त्यो चाहिँ नम्रतापूर्वक र साधारण रूपले चढाउनु पर्थ्यो। यसैले कि बलि चढाउनेहरूले तिनीहरूका प्रायश्चित तिनीहरूले थपेका कुनै पनि सामानमा आधारित नभएर बलिको त्यो रगतमा आधारित छ भनी बुझ्नु पर्दथ्यो, जुन रगत वेदीमा तिनीहरूले राखेका बलिसँग मिसिन्थ्यो, अरूले राखेको बलिसँगै त्यो पनि मिसिने गर्थ्यो, ल्याएको पिठो पनि त्यही मिसिन्थ्यो। यो चाहिँ 11 देखि 13 बताउँदछ। यसरी हामी यो पाप बलिलाई पनि हामी सिद्ध्याउँदछौँ। र विशेष गरी हामीले आत्मिक सन्देश यसको के हो भनेर भन्दा विशेष गरी सबैले पाप गरेका छन् होइन, पाप बलिको कुरा गर्दै गर्दा सबैले पाप गर्छन्, केवल साधारण मानिसहरूले मात्र पाप गर्दैनन्। यहाँ बुझ्नुपर्ने कुरा छ, यहाँ प्रधान पुजारीले पनि पाप गर्छ, यहाँ राजाले पनि पाप गर्छ, यहाँ अगुवाले पनि पाप गर्छ, र सबैले पाप गरेका छन्। बाइबलले त्यही भन्छ, नयाँ करारमा पनि आयो, एकजना पनि असल छैन, रोमी 3 अध्यायले बताउँदछ होइन, एकजना पनि। अनि सबैले पाप गरेका छन् र सबैले क्षमा पाउनको निम्ति बलिदान चढाउनु पर्छ। सबैले बलिदान चढाउनु पर्छ र पाप क्षमा पाउन रगत नबगाइकन हुँदैन, रगत बगाउन अनिवार्य छ। हिब्रू 9:22 पदले यो कुरा बताउँदछ। र यसबाट हामीले अरू आत्मिक सन्देश के चाहिँ लिन सक्छौँ, अर्थात् व्यवहारिक रूपमा यसलाई हामी कसरी प्रयोग गर्न सक्छौँ त अहिले भन्दाखेरि चाहिँ पाप चाहिँ गम्भीर विषय हो। हेर्नुहोस् त, पाप कति गम्भीर विषय हो त। परमेश्वर, संसार, मानिस, पाप, यिनै कुराहरूसँग यिनैको सेरोफेरोमा बाइबल छ होइन र? त्यसैले पाप चाहिँ अत्यन्तै गम्भीर विषय हो, जसले परमेश्वरसँग मानिसहरूको सङ्गतिलाई अलग गराउने काम गर्दछ। आदमबाट सुरु भयो र आदमसँग परमेश्वरको सङ्गति हुन सकेन होइन। हामी उत्पत्तिको पुस्तकमा यही देख्दछौँ। पाप गम्भीर विषय हो, अन्जानमा गरिएको भए पनि, जानी जानी गरिएको भए पनि। त्यसकारण मानिसले त्यो स्वभाव चाहिँ आदमबाट, त्यो डिएनए, त्यो वंशानुगत आदमबाट सुरु भएर आयो। तर परमेश्वर न्यायी हुनुहुन्छ, सँगै कृपालु पनि हुनुहुन्छ। उहाँले क्षमा गर्न बलिदानको बाटो दिनुभयो। मानिस पापी भएकै कारणले गर्दा उहाँले क्षमा गर्नको लागि यो चाहिँ एउटा बलिदानको बाटो तयार गर्नुभएको, एउटा विधि दिनुभएको, यो छायाको रूपमा दिनुभएको। हामीले लेवीको पुस्तक पढ्दै गर्दा किन के हो यो बलि बलि बलि, के हो यो भेटी भेटी, के हो यो नीति नियम, के हो यो? अझै आज हामीले पढ्ने अर्को, अब बाँकी क्लासहरूमा त हामी 8 अध्यायदेखि उता हेर्ने हो भने त हरेक कुराको त्यहाँ नियमहरू छ, शुद्ध अशुद्ध हुने कुराहरू, यसलाई हामी सरसर्ती हेर्दै जानेछौँ। जे सबै किन भन्दा परमेश्वरको पवित्रतालाई त्यहाँ देखाइन खोजिरहेको। परमेश्वर कति पवित्र हुनुहुन्छ र मानिस कति दुष्ट छ भन्ने कुरालाई देखाउनको निम्ति यी कुराहरू गरिएको छ लेवीको पुस्तक। त्यसकारण तिमीहरू पवित्र हौ, म पवित्र छु। तिमीहरू पवित्र हौ, म पवित्र छु। परमेश्वर न्यायी हुनुहुन्छ तर कृपालु पनि। उहाँले क्षमा गर्न बलिदानको बाटो दिनुभयो। येशू ख्रीष्ट नै हाम्रो पाप बलि हुनुहुन्छ। येशू ख्रीष्ट नै हाम्रो पाप बलि हुनुहुन्छ। उहाँ निर्दोष गाई, निर्दोष बोका थुमा, निर्दोष पाठो, उहाँलाई जसरी पनि हामी भन्न सक्छौँ, जो चाहिँ पवित्र, अति नै पवित्र हुनुहुन्थ्यो, निर्दोष हुनुहुन्थ्यो। र उहाँको रगतले हाम्रा सबै पापहरू मेटाइदिन्छ, सबै पापहरू मेटाइदिन्छ। पहिलो यूहन्ना 1:7 पद, पहिलो यूहन्ना 1:7। अब हामी दोष बलितर्फ जाउँ। 5 अध्यायको हामी बाँकी खण्डबाट हेर्नेछौँ र यहाँ चाहिँ दोष बलिको विषयमा कुरा गरिएको छ। 5 अध्यायको 14 पददेखि हामीले हेऱ्यौँ भने दोष बलिलाई देख्दछौँ। यसलाई हामी हेरौँ।
पढ्ने सर?
हजुर, यसलाई पढौँ। दोष बलिको विषयमा सम्पूर्ण रूपमा 14 पददेखि हामी अन्तिम पदसम्म पढ्नेछौँ।
हुन्छ। 5 अध्यायको 14 पददेखि 14 पद। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, कुनै व्यक्तिले अपराध गरेर परमप्रभुका पवित्र वस्तुहरूको विषयमा अन्जानमा पाप गर्यो भने त्यसले आफ्नो अपराधका निम्ति बगालबाट एउटा निष्खोट भेडा परमप्रभु कहाँ ल्याओस्। दोष बलिका निम्ति यसको मूल्य पवित्र स्थानको सेकेलको हिसाबले तिमीले तोकेको दामअनुसार चाँदीका सेकेलहरूको होस्। अनि त्यस पवित्र वस्तुको विषयमा त्यसले गरेको पापका निम्ति त्यसले भर्ना तिरोस् र त्यसमा त्यसको पाँचौँ भाग थपोस् र त्यो पुजारीलाई देओस्। अनि पुजारीले दोष बलिको भेडासित त्यसका निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। अनि कुनै व्यक्तिले पाप गरेको छ भने र परमप्रभुका आज्ञाहरूद्वारा मनाही गरिएका कुराहरूमध्ये कुनै एउटा गरेको छ भने त्यसले यो कुरा नजाने तापनि त्यो दोषी हुन्छ र त्यसले आफ्नो अधर्मको फल भोग्नेछ। अनि तिमीले तोकेको दाम अनुसार त्यसले बगालबाट दोष बलिका निम्ति एउटा निष्खोट भेडा पुजारी कहाँ ल्याओस्। अनि थाहा नपाइकन त्यसले भट्किएर गरेको त्यसको अज्ञानताको विषयमा पुजारीले त्यसका निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। यो दोष बलि हो, परमप्रभुको सामु त्यो निश्चय नै दोषी हुन्छ।
अर्को एकजनाले 6 अध्यायको 1 देखि 7 पद पनि भन्यो। यो दोष बलिकै सन्दर्भ हो लगातार।
छदेखि हेर्नु।
6 को 1 देखि 7 पदसम्म।
अनि अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, कुनै व्यक्तिले पाप गर्छ भने र परमप्रभुको विरोधमा अपराध गर्छ भने, अर्थात् त्यससँग राख्न दिएको चिज बन्धक वा लुटको मालको विषयमा आफ्नो छिमेकीसँग झुट बोलेको छ भने अथवा आफ्नो छिमेकीलाई धुतेको छ भने अथवा त्यसले हराएको माल भेटाएको छ र यसको विषयमा झुट बोल्छ र झुटो शपथ खान्छ भने ती सबै कुराहरूमध्ये कुनै एउटा गरिकन त्यस मानिसले पाप गर्छ भने तब यस्तो हुनेछ, त्यसले पाप गरेको हुनाले त्यो दोषी भएको छ। यसैले जुन कुरा धुतेर त्यसले लिएको छ वा जुन कुरा छलछाम गरेर त्यसले प्राप्त गरेको छ वा जुन कुरा त्यसलाई राख्न दिएको छ वा जुन हराएको कुरा त्यसले भेटाएको छ, यस्तो कुरा त्यसले फर्काइदियोस्। वा जुन कुराहरूको विषयमा त्यसले झुटो शपथ खाएको छ ती सबै कुराहरू पनि त्यसले त्यो कुरा जम्मै फर्काइदियोस् र त्यसमाथि त्यसको पाँचौँ भाग थपिदियोस्। अनि त्यसको दोष बलि चढाउने दिनमा त्यसले सामान जसको हो उसलाई त्यो दियोस्। अनि त्यसले आफ्नो दोष बलि परमप्रभु कहाँ ल्याओस्, अर्थात् तिमीले त्यो तोकेको दाम अनुसार त्यसले दोष बलि निम्ति बगालबाट एउटा निष्खोट भेडा पुजारीहरूकहाँ ल्याओस्। अनि पुजारीहरूले परमप्रभुको सामु त्यसका निम्ति प्रायश्चित गरोस्। अनि ती सबै कुराहरूमध्ये जुन कुरामा त्यसले अपराध गरिकन त्यो गरेको छ सो त्यसलाई क्षमा गरिनेछ। आमेन।
आमेन। कडा छ होइन यो पनि। 6:1 उहाँले एकदम उच्च स्वरले पनि पढ्नुभयो अनि सँगै यहाँ कडा कुरा, भेट्टाएको चिजको सँगै यहाँ दोषको रूपमा, तर फेरि झुट बोल्छ नि त मान्छेले। अनि मान्छेले अब हामीले पास्टरबाले भन्नुभएको जस्तो पनि लाग्छ, जे होस् कुनै चिज त्यहाँ देखियो भनेदेखि मान्छेले लोभ लागिहाल्छ, त्यसलाई गएर यसो कसैले देखाएको छ भने पहिला वरिपरि हेर्छ होइन, वरिपरि हेर्छ, त्यसपछि गएर खुट्टैले भए पनि यसो छोपेर अनि फेरि त्यति छोपी त सक्यो, टुप्प टिप्दैन, फेरि निकै विचार गरेर टिप्छ, ताकि अर्कोले आएर फेरि त्यसमा ए मैले पनि देखाएको थिएँ भनेर भाग लाउनुपर्छ कि भन्ने त्यो पनि मान्छेलाई हुन्छ हुनसक्छ यस्तो। त्यस कारण यहाँ यो जति कुराहरू छन् नि यी सबैको एउटा दोषको निम्ति चाहिँ यदि भेट्टायो यहाँ मैले यी रहेछ यी हेर्नु तत्कालै यहाँ कसको हेर्नुहोस् त यहाँ भन्यो दियो सकियो, त्यहाँ केही पनि चढाउनु परेन। तर त्यति गरेर अनि होइन होइन पनि भन्छ, त्यहाँ झुट पनि बोल्छ भने त्यसको शुद्ध लगायतका कुराहरू यहाँ हेर्नुहोस् त, यहाँनिर हामी पाउन सक्दछौँ। बन्धकको कुरा, राख्न दिएको कुरा होइन, धेरै धेरै कुराहरू, छिमेकीलाई धुत्ने कुराहरू, सबै विषयमा यहाँ दोष बलिको कुराहरू हामी गर्दै यसको निम्ति दोष बलि चढाउने कुराहरू गरिएको छ। र दोष बलि, यस बलिमा मानिसहरूले आफ्नो औकात अनुसार भेडा वा बाख्राको पाठी, दुईवटा ढुकुर वा परेवा र पिठो चढाउँछन्। कसैले सत्य कुरा बोलेन वा अशुद्ध जन्तु छोयो वा क्रिया हालो, हेर्नुहोस् धेरैजनाले क्रिया हाल्छ, क्रिया पनि शपथ नखाऊ भन्ने वचनले भन्छ होइन, क्रिया हालो भने त्यो दोषबाट छुटकारा पाउनका लागि दोष बलि चढाउनु पर्दछ। यसका लागि पुजारीले प्रायश्चित गरिदिन्छ र त्यस व्यक्तिलाई क्षमा हुन्छ। हेर्नुहोस् त, खालि पुजारीसँग सम्बन्धित छ यो। खालि एउटा व्यक्ति र पुजारी कहाँ जानुपर्ने, एउटा व्यक्ति पुजारी कहाँ जानुपर्ने, एउटा राजा पुजारी कहाँ जानु, सर्वसाधारण पुजारी कहाँ जानु, समुदाय पुजारी कहाँ, पुजारी येशू ख्रीष्टलाई त्यहाँ इङ्गित गरिराखेको छ होइन, येशू ख्रीष्टलाई, त्यो पुजारी येशू, त्यो राजा येशू, त्यो अगमवक्ता येशू। अनि अगमवक्ता होइन, हामीले अगमवक्ताको पुस्तक पढ्दाखेरि अगमवक्ताको कुरा आउँछ नि होइन, खालि परमेश्वरको आवाज अगमवक्ताहरूबाट देशमा सर्वसाधारणमा राजामा जहाँ पनि जान्छ भनेपछि त्यो अगमवक्ता येशू अनि त्यो पुजारी येशू होइन, त्यो पुजारी येशू। अनि साँच्चै नै उहाँले चाहिँ यो कुराहरू यो चाहिँ के अरे बताउनु भएको, अर्थात् त्यो कुरालाई यो सम्पूर्ण सन्दर्भहरूले चाहिँ येशू ख्रीष्टलाई देखाउन खोजेको हामी पाउन सक्दछौँ। र यसरी चाहिँ पुजारीको माध्यमद्वारा दोष बलि, दोष लागेका मानिसहरूले दोष बलि लिएर आउँछन् र त्यसलाई प्रायश्चित गरिदिन्छ पुजारीले र त्यो व्यक्ति त्यसबाट छुटकारा पाउँछ, तर आंशिक रूपमा, दीर्घकालीन रूपमा होइन, आंशिक रूपमा मात्रै ऊ चाहिँ क्षमा पाउने गर्दछ। कुनै विशेष किसिमको पाप, गल्ती वा नोक्सानीको प्रायश्चित गर्न दोष बलि दिइन्छ। दोष बलि चढाउनु पर्ने अवस्थाहरू: सार्वजनिक रूपमा साक्षी दिनुपर्ने तर चुप नलाग्ने, चुप लाग्ने। सार्वजनिक रूपमा साक्षी दिनुपर्ने तर चुप लाग्ने। अनि सत्य नबोल्नु पनि पाप हो। यो दोष बलिको कुरा गर्दा सत्य नबोल्नु पनि पाप हो। त्यसकारण हामी सत्यको पक्षमा बोल्छौँ। दोस्रो कोरिन्थी 13:8 भन्छ, सत्य तिमीहरू जान्दछौ र तिमीहरू स्वतन्त्र हुन्छौ। यो 8 अध्यायमा हामी देख्छौँ। गलातीमा पनि पावलले भन्छ, मैले सत्य बोलेकोमा के म तिमीहरूको शत्रु भएको छु र? 3:14 पदतिर होला होइन। त्यसकारण सत्य हेर्नुहोस् त, सत्य नबोल्नु पनि पाप हो। जे छ त्यो सत्य बोल्नुपर्छ। मानिसहरू डर होइन, मानिसहरू रिसाउँछन् भनेर, मानिसहरूले गाली गर्छन् भनेर, कसैले अब छोराछोरीले गल्ती गर्दा बाबुआमाले कुट्छन् भनेर त्यो सत्यलाई होइन अनि उनीहरूले बङ्ग्याइरहेको हामी देख्न सक्छौँ। यी धेरै कुराहरू छन्। त्यस कारणले सार्वजनिक रूपमा साक्षी दिनुपर्ने तर चुप लाग्ने, सत्य नबोल्नु पाप, अशुद्ध वस्तु वा लास छुने तर शुद्ध नभएको जस्तो, अनि अशुद्धता लुकाउनु वा व्यवस्था गर्नु पनि पाप हो। अशुद्धता लुकाउनु वा बेवास्ता गर्नु पनि पाप हो। कसम खाएर झुटो बोल्नु, अन्जानमा भए पनि, कोही कोही त्यो सुनेकै भएर पनि सत्य होला क्या, अर्थात् कसम अर्थात् के भन्छ नि, होइन, विभिन्न खालका कसम खाने तरिकाहरू छ। कसम खाएर झुटो बोल्नु, अनि कसममा झुटो बोल्नु वा पछि विचार नफेरिनु गम्भीर अपराध हो। यी सबै अवस्थामा मानिस दोषी भएको बुझेपछि बलिदान दिनुपर्ने कुराहरू हो। अनि बलिदान चढाउने तरिका अघि नै हामीले पढिहाल्यौँ। एक पोथी, भेडी वा बोका, पाप बलि जस्तै यसमा पनि दोष बलिमा पनि पाप बलि जस्तै एक भेडी वा बोका वा पोथी कुनै पनि चिज, अनि कुनै पन्छी पनि यहाँ छ, परेवा, एउटा पाप बलिका निम्ति, एउटा होम बलिका निम्ति, त्यो दोषको निम्ति पाप दोष बलि चढाउनको निम्ति र एउटा चाहिँ अर्को चाहिँ होम बलि सम्पूर्ण रूपमा जलाउनको निम्ति। र अझै पनि सक्दैन भने मैदाको दशौं भाग जसमा चाहिँ त्यसैमा लगेर चढाउने कुराहरू हामी देख्छौँ। प्रभुलाई धोका दिँदा वा कसैको धन हडप्दाखेरि पनि, यो भर्खरै हामीले 6 अध्यायको 1 देखि 7 मा पढ्यौँ प्रष्टसँगले होइन, कसैको चिज चोरी गर्दा, झुटो कसम खाँदा वा ठगी गरेको भए हानि गरेको बराबर प्लस 20% जोडेर त्यसको भरपुर्ताल भरपाई गर्नुपर्ने होइन, फिर्ता गर्नुपर्ने कुराहरू। अनि दोष बलि यसरी चढाउने गरिन्थ्यो। र यसबाट मुख्य सन्देश चाहिँ के हो भने परमेश्वरसँग मात्र होइन, मानिसहरूसँग पनि इमान्दारी आवश्यकता छ। होइन, परमेश्वरसँग त भयो भयो। हिजो हामीले ऱ्याप सेसन गरेका थियौँ। ऱ्याप यहाँबाट सङ्गति सकेपछि मिडविकमा माथि हामी 1.5 घन्टा जति पास्टर अगुवाहरू बसेर ऱ्याप सेसन भएको थियो। ऱ्याप सेसनमा हामीले तीनवटा सन्देशको बारेमा, तीनवटा सन्देश जो हामीले हिजो प्रचार गरेका थियौँ त्यो सन्देशको बारेमा कुरा भएको थियो। निर्दोष हुने कुरा चाहिँ, अनि त्यस विषयमा व्याख्या गर्दा पास्टर गणेशले प्रचार गर्नुभएको कुरा, एउटा अगुवा निर्दोष हुनुपर्छ भन्ने कुरामा चाहिँ जस्तो निर्दोषता चाहिँ त्यहाँ भएका 22वटा मध्ये मुख्य कुरा हो। पहिलो जसरी 5वटा के 9वटा फलमध्येमा पहिलो फल चाहिँ प्रेम हो, प्रेम नै मुख्य हो भने जस्तै निर्दोष चाहिँ मुख्य हो। र त्यहाँ कुरा हुँदै जाँदाखेरि कतिजनाले भन्थे, जस्तो मैले मानिसहरूलाई भनौँ न मानिसहरूसँग मेरो सम्बन्ध बिग्रियो, मैले गल्ती गरेँ भन्ने कुरा भयो र मैले मानिसहरूसँग गइनँ र परमेश्वरसँग चाहिँ भने सकियो कि अथवा मानिसहरूसँग पनि जाने भन्ने कुरा थियो। अनि मानिसहरूसँग पनि जाने, अनि मानिसहरूले दिँदैन भनौँ न, सम्बन्धमा हामी त्यसरी ठिकठाक हुन सकेनौँ भने चाहिँ के गर्ने? अब त्यो हुनै सकेनौँ भने त परमेश्वरसँग त ठिक हुनु पर्यो। मेरो तर्फबाट मैले गरेँ प्रभु, तर अब उहाँको तर्फबाट भएको छैन, हुँदैन भने अब त्यो चाहिँ बाँकी चाहिँ परमेश्वरको काम, परमेश्वरले कसरी डोर्याउनुहुन्छ त्यो बेग्लै हो। तर पहिलो परमेश्वरसँग प्रभु मैले यो कुरा हो गरेँ, त्यसपछि दोस्रो मानिस कहाँ जानुपर्छ। यहाँ त क्षतिपूर्तिको कुरासम्म छ नि त होइन, भरपाई गर्नुपर्ने कुराहरू पनि छ नि त। त्यसो भएको भएर यसरी चाहिँ हामी त्यो गर्न सक्छौँ भन्ने कुरा। परमेश्वरसँग मात्र होइन, मानिसहरूसँग पनि इमान्दार हुन आवश्यक छ। मैले परमेश्वरसँग त म ठिक छु, तिमीहरू जेसुकै हौ, होइन, कोही पनि हामी त्यस्तो गर्न सक्दैन। हामी मानिससँगको सम्बन्ध, क्रुस के हो त त्यसो भए त? क्रुस त एउटा लौरो मात्रै भयो। त्यसो भए त एउटा लौरो मतलब ठाडो मात्रै भयो। यहाँ क्रुस छ, यो क्रुस त माथि यस्तो मात्रै भयो, तेर्सो त भयो, तेर्सो भएन भने के हुन्छ? क्रुस हुन्छ त? भएन नि होइन यसको। त्यस कारणले यसको चाहिँ यो चाहिँ हाम्रो मानिस मानिस बिचको सम्बन्ध हो यो चाहिँ, अनि ठाडोले चाहिँ परमेश्वरसँगको सम्बन्ध हो। त्यस कारणले गर्दा परमेश्वरसँग मात्र होइन, मानिसहरूसँग पनि इमान्दार हुनु आवश्यक छ। यदि कसैलाई हानि पुर्याइएको छ भने पहिले क्षतिपूर्ति गर्नुपर्छ, क्षतिपूर्ति गर्नुपर्छ। यो चाहिँ मुख्य सन्देश हो। अन्जान पापको पनि क्षमा चाहिन्छ। अयुबले एक अध्यायमा हामी हेर्छौँ भने छोराछोरीले पाप गरे कि भनेर हेर्नुहोस् त, हरेक दिन हरेक दिन त्यही छैन त्यो, हरेक दिन बलि चढाउने गर्थे। कतै यिनीहरूले जानेर या नजानेर हेर्नुहोस् त गरे कि भनेर बलिदान चढाउने कुरा महत्त्वपूर्ण छ। र अन्जानको पापको लागि पनि क्षमा चाहिन्छ। म जान्दिनँ थिएँ भन्नेले पाप मेटिँदैन, मैले जानेको थिइनँ त्यस कारणले भनेर हुँदैन। यो यसको लागि पनि क्षमाको आवश्यकता। येशू ख्रीष्ट हाम्रो दोष बलि हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो दोष बलि हुनुहुन्छ। यशैया 53:10 पदमा हामी पढ्छौँ भने येशू ख्रीष्ट चाहिँ हाम्रो दोष बलि हुनुहुन्छ। के भन्छ यशैया 53:10? उहाँलाई नै दोष बलि बनाइयो, येशूलाई नै हामी सम्पूर्ण मानिसको दोष बलि बनाइयो। अब येशू भइहाल्नुभयो, हामीलाई केही पनि आवश्यकता पर्दैन भनेर हामी चाहिँ एकअर्कालाई व्यवस्था गर्ने गर्दैनौँ। अहिले पनि व्यवहारिक रूपमा हामी यो कार्य गर्छौँ। लेवीको पुस्तक व्यवहारिक छ, हाम्रो निम्ति पनि एउटा हितोपदेश हो। नयाँ करारको हितोपदेश, के अरे पुरानो करारको हितोपदेश को पुस्तक छ अलि पछि, अनि यो चाहिँ अर्को एउटा हितोपदेश जस्तो छ। नयाँ करारको हितोपदेश भनेर हामी याकुबलाई लिन सक्छौँ, होइन? यो चाहिँ पुरानो करारको एउटा हितोपदेश भन्दा पनि अझ अगाडि दिएको हितोपदेश हो, सुरुमा दिएको हितोपदेश हो भनेर हामी भन्न सक्छौँ। उहाँलाई नै सम्पूर्ण रूपमा दोष बलि बनायो। उहाँले हाम्रो झुट, हाम्रो चोरी, बेइमानी सबै दोषको मूल्य तिर्नुभयो। सबै दोषको मूल्य क्रुसमा उहाँले तिर्नुभयो। र यसरी हामी दोष बलिलाई पनि सिद्ध्याउँदछौँ है, दोष बलिलाई पनि सिद्ध्याउँदछौँ। र तपाईँले यहाँ हेर्नुभयो भने कतिवटा अध्यायहरूमा चाहिँ अब 6 अध्यायको बाँकी खण्डदेखि लिएर 7 अध्याय पुरै चाहिँ हामी के देख्छौँ त हेर्नुहोस् त। त्यहाँ शीर्षक तपाईँले हेर्दै जानुभयो भने 8 पददेखि 6 अध्यायको 8 पदमा होम बलिकै नियमको बारेमा टिप्पणी छ, तपाईँले त्यहाँ हेर्नुहोस्। अघि जुन 5वटा बलिदानको बारेमा हामीले पढ्यौँ, हेऱ्यौँ सरसर्ती, यही 5वटै बलिको टिप्पणीहरू दिएको छ है त। हेर्नुहोस् त, 8 देखि 13 पदसम्म चाहिँ होम बलिको नियमको टिप्पणी हो यो, यसलाई पढ्नु, यहीँ निष्कर्ष बताएको यो चाहिँ। त्यसपछि 14 पददेखि 6 अध्यायको 14 पददेखि 18 पदसम्म अन्न बलिको टिप्पणी दिएको छ, निष्कर्ष बताइएको छ, त्यहीँ छ, यसलाई हामी अहिले हेर्दैनौँ। त्यसपछि गएर हामीले अभिषेकको दिनमा हारुन र तिनका छोराहरूले चढाउनु पर्ने अन्न बलिलाई जोडेर 19 पददेखि 23 पदसम्म छ, जुन चाहिँ अन्न बलि अन्तर्गतै पर्दछ, त्यो पनि एउटा टिप्पणी हो, निष्कर्ष हो, सार हो। 6 अध्यायकै 24 पददेखि 30 पदसम्म हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ पाप बलिको निम्ति निष्कर्ष छ, टिप्पणी छ, यसलाई तपाईँले पढ्न सक्नुहुन्छ। त्यसै 7 अध्यायमा हामी जान्छौँ भने 7 अध्यायमा दोष बलि, जुन बलिको बारेमा अहिले भर्खरै पनि हामीले हेऱ्यौँ, दोष बलिको व्यवस्थाको सम्बन्धीको टिप्पणी त्यहाँ सार निष्कर्ष त्यहाँ दिएको हामी पाउन सक्दछौँ। त्यसपछि गएर मेल बलिको बारेमा 7 अध्यायकै 11 पददेखि हामी देख्न सक्दछौँ है। 7 अध्यायकै 11 पददेखि हामीले 21 पदसम्म हेऱ्यौँ भने मेल बलिको टिप्पणीको रूपमा त्यहाँ दिएको छ। र रगत र बोसो खानु मनाही छ भन्ने विषयमा यहाँ 22 पददेखि, त्यसपछि पुजारीको भागको विषयमा 28 देखि 38 पदसम्म 7 अध्यायमा हामी देख्न सक्दछौँ है। अनि यो पुजारीको भाग, रगत र बोसो नखाने भन्ने विषयहरूमा चाहिँ बोसो सबै जलाउने विषय कुराहरू, रगत सबै त्यहाँनिर रगत चाहिँ भनौँ न त्यो बेलामा चाहिँ सम्पूर्ण रूपमा चाहिँ त्यहाँ वेदीमा छर्किनु पर्ने र बाहिरतिरसम्म लगेर छर्किनु पर्ने भएको कारणले गर्दा छर्किँदा छर्किनै सकिन्छ, रगत कहाँबाट खाने, त्यस कारण रगत खाने कुरै भएन। अनि अहिले त हामी छर्किनै पर्दैन, अनि छर्किनेहरूले त फेरि काटेर बलिदान गरेर छर्केन सिधै। अब हामी नछर्किकन काटेको चाहिँ के गर्ने, खानालाई केही फरक पर्दैन, तर नखानको लागि पनि सकिन्छ, हामी स्वतन्त्र छौँ।
रगत खाने विषयमा अझै हामी अब पनि पढ्छौँ, बाँकी माथि पनि रगत खाने, अरू कुन खानेकुरा खाने कुन नखाने भन्ने विषयमा आउँदैछ। रगतको कुरा यहाँ गर्दै गर्दा चाहिँ रगत र बोसो नखान, खान मनाइ छ भन्दै गर्दाखेरि चाहिँ यसलाई पढाउनु अलिकति के छ। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इजरायललाई यसो भन, तिमीहरूले गोरु भेडा वा बाख्राको कुनै बोसो नखानु। तर अहिले बोसो हालेरै खान्छन् कतिले, मिठो हुन्छ भनेर। त्यो काठमाडौँ भ्यालीमा चाहिँ खसीहरू काट्यो भने बोसो खाँदैन, गाउँघरमा चाहिँ बोसो नभएको फेरि खाँदै खाँदैन। त्यसकारण अब उहाँ बोसो खान्छ, यहाँ बोसोले अलिक बढी ऊ लाग्छ होइन, कोलेस्ट्रोल हुन्छ, के के हुन्छ भनेर नखाने होला। अब त्यो छ। अनि आफै आफ मरेको पशुको बोसो र जङ्गली पशुहरूद्वारा च्यातु पारिएको पशुको बोसो अरू काममा लाउन सकिन्छ, तर तिमीहरूले त्यसबाट खाँदै नखानु, किनकि हरेक जसले त्यस पशुको बोसो खान्छ जसबाट मानिसहरूले परमप्रभुको निम्ति आगोले चढाइएका बलि चढाउँछ, त्यो बोसो खाने व्यक्ति पनि आफ्ना जनहरूको बीचबाट नामेट गरियोस् रे। नामेट भनेको के थाहा छ? नामै मेटियोस् भन्नु खोजेको। अनि आफ्ना सबै वासस्थानभरि तिनीहरूले कुनै रगत नखानु, न पन्छीको न पशुको, कुनै किसिमको रगत खाने व्यक्ति जोसुकै होस् त्यो व्यक्ति पनि आफ्ना जनहरूको बीचबाट नामेट गरियोस्, नामै मेटियोस् उसको। यसरी चाहिँ कडासँग यहाँ भनिएको छ। अनि येशू ख्रीष्टले हाम्रो लागि सम्पूर्ण रगत बगाइसक्नुभयो। त्यस कारणले गर्दा अब हामीले रगत खाने नखाने, कुन कुरा खाने कुन कुरा नखानेसँग चाहिँ कुनै पनि सवाल छैन, कुनै पनि सवाल छैन। तर जुन कुराले हाम्रो शरीरलाई, परमेश्वरको मन्दिरलाई नष्ट गर्छ त्यो कुरा हामी खाँदैनौँ, होइन? चाँडरक्सी खाँदैनौँ, चुरोट खाँदैनौँ। चुरोट खाने साँच्चै नै चुरोट खाएरै धुवाँ उठाउने भएको यो नाकको प्वाल उँधोभन्दा माथि ठडाइदिनुहुन्थ्यो होला, चिम्नी जस्तो सधैँ धुवाँ जाने उकालो, होइन? त्यो त उँधै फर्काइदिनु भएको छ, उकालो फर्काएको भए पानी पर्दा सर्केर मर्थ्यो होला। परमेश्वरले ओह्रालो फर्काइदिएको छ, तर ओह्रालो यहाँबाट उँधो त धुवाँ जानु भएन नि त। त्यस कारण त्यो गलत कुरा हो। अनि रक्सी खानेकुराहरू यसलाई पनि कतिले सामान्य रूपमा लिन्छ। जस्तो भन्न खोजेको कुरो, जुन कुराले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ, खराब गर्छ, जहाँ परमेश्वरको आत्मा बास गर्नुहुन्छ त्यो कुरा खाँदैन। त्यो बाहेकका कुराहरूले हामीलाई केही पनि फरक पार्दैन। त्यसकारण यसरी चाहिँ हामी मानिसहरूलाई भन्न सक्छौँ। कतिजना अहिले पनि रूढिवादी क्रिस्चियनहरू छन्, व्यवस्थावादी, परम्परावादी, उनीहरूलाई हामी स्पष्टसँग भन्न सक्छौँ। अब खाना त रगतै खाँदैनौँ, खाना त एकदमै कति कुराहरू बार्छ होला, तर के गर्नु, भाइ भाइमा चाहिँ अरू कुरासँग चाहिँ उसको राम्रो छैन, के गर्ने? त्यस कारण एउटा कुरा गर्यो अर्को कुराबाट चुकेर भएन। यसैले यो कुरा चाहिँ सिद्धिएको कार्यमा लगेर जोड्न आवश्यकता छ। आमेन। अब हामी 5 मिनट जति पहिलो कक्षाको अन्तिम 5 मिनट जति एउटाभन्दा पनि 8 अध्यायबाट माथि जाउँ। हामीले 7 अध्यायसम्म सिद्ध्यायौँ। 7 अध्यायसम्म 5वटा बलिदानलाई सिद्ध्यायौँ, जुन चाहिँ बलिदानहरूको विषयमा कुरा गरिएको छ, बलिहरूको विषयमा, बलिदान भन्दा पनि बलिहरूको विषयमा कुरा गरिएको छ। अब हामी 8 अध्यायबाट माथि जान्छौँ र 8 अध्यायबाट माथि हेर्दाखेरि चाहिँ यहाँ चाहिँ 8 अध्यायमा चाहिँ पुजारीको अभिषेकको कुरा गरिएको हामी पाउँछौँ है। पुजारीको अभिषेकको बारेमा, शुद्धिकरणको विषयमा, उनीहरूको कर्तव्यहरूको विषयमा कुरा गरिएको हामी पाउँछौँ, जुन कुरा चाहिँ प्रस्थानको पुस्तक 29 अध्यायमा, प्रस्थान उत्पत्तिबाट प्रस्थानको पुस्तक 29 अध्यायको 1 देखि 37 मा पुजारीहरूले शुद्धिकरणका लागि गर्नुपर्ने विधिहरू परमेश्वरले मोशाद्वारा दिनुभएको थियो। हेर्नुहोस् है, प्रस्थान 29 अध्यायको 1 देखि 37 मा पुजारीहरूले शुद्धिकरणका लागि गर्नुपर्ने विधिहरू त्यहाँ मोशाद्वारा दिनुभएको थियो। तर लेवी 8 अध्यायमा, अब लेवी 8 अध्यायमा हामी छौँ। लेवी 8 अध्याय अनुसार चाहिँ मोशाले सबै मानिसहरूलाई पवित्र स्थानमा भेला गराएर वेदीमा बलि दिई हारुन र उनका छोराहरूलाई शुद्धिकरण गरी अभिषेक गरेका कुराहरू हामी पाउँछौँ। अब उहाँ प्रस्थान 29 अध्यायमा परमेश्वरले यसो गर्नु भन्नुभएको थियो। अब यहाँ लेवी 8 अध्यायमा आएर चाहिँ मोशाले चाहिँ औपचारिक रूपमा यो कुरालाई पुरा गर्दैछ भन्न खोजेको कुरा बुझ्नुभयो। प्रस्थान 29 मा परमेश्वरले दिनुभएको निर्देशनलाई मोशाले लेवी 8 अध्यायमा आएर कार्यान्वयन गर्दैछन्। र कसरी गर्छन् त कार्यान्वयन भन्दाखेरि अब हामीले यहाँ हेर्नुपर्ने कुराहरू छ। हेर्नुपर्ने कुराहरू चाहिँ के हो त भन्दा पुजारीको अभिषेकबाट सुरु हुन्छ यो कुरा। परमेश्वरले मोसालाई हारुन र उसका छोराहरूलाई पुजारीको रूपमा अभिषेक गर्न भन्नुहुन्छ। मोसा परमेश्वरको आदेश अनुसार हारुन र उनका छोराहरूलाई पुजारी बनाउँछन्। अब यहाँ पुजारी बनाउँछन्। विशेष वस्त्र पुजारीको लागि हेर्नुहोस् है, त्यहाँ विशेष वस्त्र छ, तेल र बलिदानहरू प्रयोग गरी अभिषेक कार्यलाई सम्पन्न गरिन्छ। परमेश्वरले दिनुभएको निर्देशनलाई यहाँ व्यवहारिक रूपमा उनले सुरु गर्दैछन् र हारुन र उनका छोराहरूलाई विशेष गरी यो कुरा प्रधान पुजारी बनाउने अथवा पुजारी बनाउने कुरा हुन्छ। तीनवटा कुराहरू त्यहाँ प्रयोग गरिन्छन्। विशेष वस्त्र उनीहरूको अरूको भन्दा फरक वस्त्र है त, पहिलो कुरा। दोस्रो कुरा तेल, त्यो तेलद्वारा गरिन्छ र तेलै उनीहरूले पनि प्रयोग गर्छन् अरूलाई गर्दाखेरि तेल। त्यसपछि बलिदानहरू प्रयोग गरी अभिषेक सम्पन्न गरिन्छ। उनीहरूलाई विशेष वस्त्रहरू लगाइन्छ, टाउकोमा तेल लगाइन्छ र बलिदान चढाइन्छ। बलिदान चढाइन्छ। यो त हारुनको, हेर्नुहोस् त, हामीले भजन सङ्ग्रह 126 तिर होला होइन, हारुनको दारीबाट बगेको, शिरबाट दारी हुँदै बगेको तेल जस्तै हो यो भन्ने छ नि। त्यसैले यो चाहिँ यहाँको कन्टेक्सलाई लिएको होइन, यहाँको कन्टेक्स, तेल शिरबाट खन्याउने कुरा अनि वस्त्र नै लगाइदिने कुरा, छुट्टै खालको वस्त्र, त्यसपछि बलिदान चढाउने। यस अध्यायले देखाउँछ कि प्रधान पुजारी हुनु कति पवित्र काम हो। प्रधान पुजारी हुनु कति पवित्र काम हो त, पवित्र काम। परमेश्वरले चुनेका मानिसहरू मात्र पुजारी बन्न सक्दछन्। उहाँले चुनेका मानिसहरू मात्र पुजारी बन्न सक्दछन्। र यसको लागि शुद्धता, आदेश पालना अर्थात् आज्ञा पालना र बलिदान आवश्यकता छ। शुद्धता आवश्यकता छ। परमेश्वरले चुनेको पुजारी बन्न सक्दछन् र त्यो पुजारी चाहिँ शुद्ध हुन आवश्यक छ। पहिलो कुरा आफै शुद्ध हुन आवश्यक छ, पवित्र हुन आवश्यक छ, आज्ञा पालन गर्न आवश्यकता छ र बलिदानको कुरा। यो कुराले के अर्थ राख्छ त भन्दा येशूसँग यो 8 अध्याय कसरी सम्बन्धित छ त भन्दाखेरि चाहिँ हारुन पुरानो करारको प्रधान पुजारी थिए, तर येशू ख्रीष्ट नयाँ करारको निम्ति सधैँको लागि महा अथवा प्रधान पुजारी हुनुहुन्छ, महान प्रधान पुजारी हुनुहुन्छ है। हिब्रू 4:14 पद हामी कसैले पढ्न पनि सक्छौँ यसलाई होइन। यो पदलाई लिएर आउँदै गर्दा अघि यशैया 53:10 पनि हामीले पढेनौँ। हिब्रू 4:14 पद लेवी 8 अध्याय अनुसार चाहिँ हारुन चाहिँ पुरानो करारको प्रधान पुजारी थिए, तर येशू चाहिँ नयाँ करारको सधैँको लागि, फेरि सधैँको लागि महान प्रधान पुजारी हुनुहुन्छ। हिब्रू 4:14 पढौँ।
यसकारण स्वर्गहरू भएर जानुहुने एक महान महापुजारी अर्थात् परमेश्वरको पुत्र येशू ख्रीष्टसँग, परमेश्वरको पुत्र येशू हामीसँग हुनुभएको हुनाले हामी आफ्नो अङ्गीकार बलियो गरी पक्रिराखौँ।
हाम्रो अङ्गीकारलाई बलियो गरी पक्रिराखौँ। उहाँ चाहिँ स्वर्गहरूबाट गएर जानुहुने प्रधान पुजारी हुनुहुन्छ। येशूलाई पवित्र आत्माबाट अभिषेक गरिएको थियो, तेलको अभिषेक होइन, उहाँलाई चाहिँ पवित्र आत्माबाट अभिषेक गरिएको थियो। अनि यसबाट हामीले लिनुपर्ने आत्मिक सन्देश चाहिँ के हो भने परमेश्वरका सेवकहरू पनि पवित्रता र आज्ञा पालनमा अत्यन्तै समर्पित हुन आवश्यक छ। परमेश्वरका सेवकहरू पनि पवित्रता र परमेश्वरको वचनको मातहतमा अर्थात् आज्ञा पालनमा समर्पित हुनु, अर्पित हुनु अत्यन्तै आवश्यकता छ। हामी पनि आत्मिक रूपमा राजकीय पुजारीहरू हौँ। पहिलो पत्रुस 2:9। हामी सबै पनि के हौँ त? परमेश्वरको राजकीय पुजारीगिरीहरू हौँ भनेर पहिलो पत्रुस 2:9 पदले बताउँदछ है। यो चाहिँ हाम्रो लागि व्यवहारिक कुरा हो र यो 8 अध्यायलाई हामी यतिकैमा सिद्ध्याउन सक्छौँ। त्यहाँ भएका कुराहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ होइन। सबै कुरा यसरी हामी गरिरहन सक्दैनौँ। अनि यो चाहिँ एउटा यसको व्यवहारिक कुराहरू हुन्छ। यो बाँकी समय हामी ब्रेक लिनेछौँ र 9 अध्यायदेखि हामी 17 अध्यायसम्म आज सिद्ध्याउनेछौँ।
9 देखि 17 अध्यायलाई चाहिँ दोस्रो क्लासमा हामी हेर्नेछौँ। तपाईँहरू 10 मिनटको ब्रेकपछि 35मा आउन सक्नुहुन्छ है त, 10:35मा।